राति सुत्ने बेलामा एउटा मेसेज पढेको थिएँ अनि मलाई रातभर निन्द्रा लागेन के थियो भने ह्यारिसबर्गमा अस्ति भर्खरै 2-3 दिन अगाडि एउटा आमाले चाहिँ नि 3टा बच्चाको आमाले चाहिँ आफ्नो ज्यान लिनुभएछ। हाम्रो भुटानबाट भुटान छोड्न बाध्य भएका हाम्रा भुटानको साथीहरू नेपालमा जानुभयो, नेपालबाट अनि विदेशमा कहाँ कहाँ रिसेटलमेन्ट गराएर अब अमेरिकामा अब नयाँ जीवन आउनको लागि भनेर हुन्छ नि। तर त्यो बहिनीले 3टा सानसाना बच्चाहरू छोडेर जानुभयो। अनि यो चाहिँ नि आत्महत्या त यति धेरै व्याप्त छ कि यो कम्युनिटीमा जहाँबाट चाहिँ नि हाम्रो भुटानबाट अमेरिका आइपुग्नु भएको साथीहरू हुनुहुन्छ नि, बाध्य भएको कि आफ्नो ठाउँ देश छोड्नलाई। अनि उहाँहरू जुन एउटा क्याम्पमा बस्दाखेरिको त्यो ट्रमा, त्यो सबै कुराले अनि मान्छेहरू किन यति गइरहेका छन्, किन यस्तो भइरहेको छ भनेर प्रश्नहरू आइरहेको थियो। एउटा साथीले लेखी पठाउनु भयो। कति कुरामा चाहिँ म यस्तो कुराहरू चाहिँ नेगेटिभ न्युज चाहिँ सकभरमा आफूले आफूलाई प्रोटेक्ट गर्ने इमोसनली नि यति दुःख लाग्छ, यति पिर लाग्छ होइन। अनि यो म सकभर पढ्दै पढ्दिनँ कि एकदमै आफूले आफूलाई प्रोटेक्ट गरेर राख्छु कि कति कुरामा कि इमोसनली होइन, यति धेरै नराम्रो कुराहरू सुनिन्छ नि कति कुराहरूमा। अनि एउटा साथीले चाहिँ नि मैले अब नेपाली भाषामा बोल्छु नि त, नेपाली भाषा भनेको त नेपालीले मात्र बोल्दैन, संसारभरि फिजिएको नेपालीहरूले नेपाली मान्छेहरूले नेपाली भाषा बोलिरहेका छन् र उहाँले चाहिँ मैले रिच आउट गर्नुभएको कि लौ न के गर्न सकिन्छ, किन यस्तो भइरहेको छ, कस्तो 2-3 दिन मात्रै अगाडि मात्र पनि एउटा आमाले ज्यान लिनुभयो 3टा बच्चा छोडेर ह्यारिसबर्गमा होइन, पेन्सिल्भेनियामा भनेर पठाउनु भयो। अनि म चाहिँ नि यहाँ सोचिरहेको छु कि होइन किन यस्तो गर्छन् होला भनेर भन्नुहुन्छ। अनि यहाँ चाहिँ नि आउँछ कि मेसेजेसहरू सबै साथीहरूको होइन, यो कम्युनिटीमा जहाँ पनि हामीले यो माइग्रेट भएपछि कुनै अर्को देशमा गएपछि त्यहाँको स्ट्रगलहरू के, अनि जुन एउटा मानसिकता बुहारीहरूको आइरहेको हुन्छ कि, जुन एउटा कल्चर, मैले संस्कारमाथि अथवा मान्छे सासु ससुरामाथि बाबुआमामाथि कसैमाथि दोष दिएको होइन कि, त्यो एउटा ग्रोथ र एउटा त्यो अर्को मान्छेलाई कस्तो खालको वातावरण चाहिएको छ थ्राइभ गर्नको लागि, अगाडि बढ्नको लागि, अनि कति चाहिँ नि पीडित भएर बसिरहेको कि कति मेसेजहरू आइरहेको हुन्छ, म पढिरहेको हुन्छु। अनि त्यो दिदीबहिनीहरूले चाहिँ नि कसैलाई भन्दा पनि पत्याउँदैनन्, कसैलाई भनेर किन चाहिँ नि अर्कोलाई बोझ थप्नु भनेको जस्तो हुन्छ, तै नराम्रो भनेर उता सपोर्ट गर्नु पनि लोग्नेले पनि सपोर्ट गरे हुँदैन, जाँड रक्सी चुरोट जुवा अरू के के बाजी हुन्छ नि, केटी अथवा के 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 भइरहेको हुन्छ, त्यो पनि त्यता पनि गइरहेछ, बच्चाको जिम्मेवारी, सासु ससुरा परिवारको सपोर्ट, यताउता सबै कुराबाट चाहिँ नि यति धेरै स्ट्रेस भइरहेको हुन्छ। अनि पहिलादेखिको ट्रमा हुन्छ होइन, पहिलादेखि कहिलेदेखिको के भइरहेको हुन्छ है, सबै कुरा गर्दाखेरि त मलाई चाहिँ नि यो भनिन्छ किन गर्छन् होला भन्नुहुन्छ, त्यहाँ धेरै धेरै फ्याक्टरले चाहिँ नि खेलेको हुन्छ कि एउटा कुराले मात्र हुँदैन कि। अनि त्यसपछि त कम्युनिटीमा चाहिँ नि एउटा डिप्रेसनमा अनि मेन्टल हेल्थमा चाहिँ मेरो परिवारले विश्वासै गर्दैन, त्यही भएर उपचार गर्न जानै पाइँदैन, त्यही भएर ए छैन दिदी उपचार गर्न गएको, बच्चा पाएर बस्नु भएको, मलाई कस्तो मरु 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 लागिरहेछ, म त आम राम्रो आमा छैन भनेर ठ्याक्कै टिपिकल पोस्टपार्टम डिप्रेसनको सिम्टम भनिरहनु भएको थियो। मैले प्लिज डक्टरलाई गएर भेट्नु, मसँग पैसा पनि छैन, म भेट्न पनि जान सक्दिनँ, मेरो परिवारले विश्वासै गर्दैन भनेर भनेपछि हाम्रोमा त्यो अवेरनेस, ए केही हुँदैन, यो चाहिँ नि व्यक्तित्वमा चाहिँ नि खराबी हो त कमजोरी हो, त्यही भएर यस्तो भएको, सबैले यसरी चाहिँ नि छिचोल्छ, यस्तो उतार चढाव केही पनि फरक पर्दैन भनेर एउटा रोग हो, मानसिक रोग हो, मस्तिष्कको रोग हो भनेर मान्छेले पत्याउन चाहँदैन। ल स्वीकार्यो भने पनि ए त्यो त मान्छे कमजोरै छ, यस्तो पनि कहीँ हुन्छ भनेर मान्छे सोध्छ भनेर कति गाह्रो गरेर चाहिँ मान्छे बसिरहेका हुन्छन् भन्ने कुरा के। यो हरेकचोटि मान्छेहरूकोले आफ्नो ज्यान लिएको सुन्दाखेरि कस्तो गाह्रो हुन्छ, मलाई त साह्रै गाह्रो हुन्छ, हात्तेरिका भनेर। तपाईँहरू पनि आफ्नो वरिपरि साथीभाइलाई सोध्नु, परिवारमा कसैले केही स्ट्रगल गरिरहेका छन् कि, कसले केही सोचिरहेको छ कि भनेर है। मान्छे हाँसेको छ, सबै थोक ठिक छ भन्दैमा सबै कुरा ठिक हुन्छ भन्ने हुँदैन, उनीहरूको स्ट्रेस के भइरहेको छ, यति धेरै दबाब दिइरहेका हुन्छन्। नेपालबाट बिहा गरेर लिएर आउँछन् केटी होइन अथवा केटा, अनि मोडर्न विदेशी केटी जस्तो पनि चाहिएको छ होइन, बुढालाई छोरालाई विदेशी केटी जस्तो पनि चाहिएको छ, बाबाआमालाई नेपाली संस्कारी केटी पनि चाहिएको छ। त्यो केटीलाई त कति चाहिँ मैले देखिसकेँ। अनि प्रायःले चाहिँ म त मरौँ क्या भनेर कन्ट्याक्ट गरिरहनु भएको हुन्छ होइन भनेर उपचार गर्नको लागि इन्करेज गरेर कसरी प्रब्लम सल्भ गर्न पनि नजानेर होइन, बाबाआमालाई भनौँ भने पनि किन दुःख दिनु, बुढाबुढी भइसके, मैले गर्दा किन पिर दिनु भने जस्तो, बरु म गइदिएँ भने भनेर सोचाइरहेको हुन्छ है। गाह्रो छ के गाह्रो छ है।
उपचार कस्तो हेल्प चाहिँ छ, क्राइसिसमा फोन गर, कुरा गर, औषधि खाऊ, औषधि उपचार गर्नु, कसैसँग कुरा गऱ्यो भने होइन निको हुन्छ, प्रोसेस हो। तर यहाँ होइन तैँले सबैले गराएको छ, तैँले नगरेर हुन्छ। प्रायः जसो चाहिँ नि घरमा यति धेरै दुर्व्यवहार भएको हुन्छ कि यति धेरै जो कसैले भन्न सक्दैन कि सबैले चाहिँ नि बुढाले अर्को राख्यो, म डिप्रेसनमा गयो, औषधि खाइरहेको छु, मरु मरु लगाइरहेको छ, बच्चा पनि लिएर जान्छु भनेको तर बच्चाको लागि बसिरहेको छ, कति आइरहेको हुन्छ कि। त्यही भएर हो भन्छु म, त्यही नै भनेर मैले त्यो भन्न खोजेको होइन कि, तर यति छ कि अब के भन्ने, गाह्रो छ।